स्वदेशमै काम गरेर खान दे, हे सरकार स्वदेशमै काम गरेर खान दे भन्दै राष्ट्रिय संयुक्त संघर्ष समितिले आज यो वृहत पत्रकार सम्मेलन गरिरहेको छ। यसको सन्दर्भमा अहिले यो जो हामीले पत्रकार सम्मेलन गरिराखेका छौँ, राजनीतिक रूपमा, आर्थिक रूपमा र सांस्कृतिक रूपमा सिङ्गो देश नै धाराशायी भएको कारणले गर्दाखेरि यो सशस्त्र आन्दोलन, विद्रोह र पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ। तसर्थ म सम्पूर्ण उपस्थित महानुभावहरूलाई, पत्रकार मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो संयुक्त राष्ट्रिय संघर्ष समितिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। साथीहरू, हामीलाई थाहा छ यो एउटा पत्रकार सम्मेलन यो हाम्रो रहर होइन, यो कसैलाई देखावटी पनि होइन, यो कसैलाई तर्साउन पनि होइन। सिङ्गो नेपालको अवस्था, सिङ्गो नेपालको राजनीतिक अवस्था, सिङ्गो नेपालको अर्थतन्त्रको अवस्था र सांस्कृतिक अवस्थाको जगेर्नाको निमित्त एउटा सिङ्गो देशले नै मागेको हुनाले हामीले यो वृहत पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ। यो पत्रकार सम्मेलन मार्फत हामीले हाम्रो एजेन्डा अर्थात् हाम्रो चाहिँ सरकारलाई ध्यानाकर्षण गर्नको निमित्त, गराउनको निमित्त हामीले काठमाडौँ जिल्लाको सिओ कार्यालय मार्फत ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ। तसर्थ आदरणीय मित्रहरू, हामीले यो पत्रकार सम्मेलन मार्फत हामीले के गर्न खोजिराखेका छौँ भन्दाखेरि सिङ्गो राष्ट्रको एउटा यस्तो सपुत निस्कियोस्, एउटा हजारौं सपुतहरू यस्तो निस्कोस्, सिङ्गो देशलाई जुरुक्क उचालेर भ्रष्टाचारी, बलात्कारी, अन्याय अत्याचार गर्ने सरकार लगायतका तमाम नेतृत्वहरूलाई चाहिँ कारवाही गरेर निमित्त सिङ्गो एउटा सुली निर्माण गरेर कठघरामा उभ्याउनको निमित्त हामीले यो पत्रकार सम्मेलन गरिरहेका छौँ। यो केवल एउटा चेतावनी स्वरूप मात्र होइन, यो पत्रकार सम्मेलनले यति मात्रैमा सीमितमा हामी राख्नेवाला छैनौँ। जबसम्म यो देशले न्याय पाउँदैनन्, जबसम्म यो देशमा शासकीय स्वरूपहरू परिवर्तन गरिन्न, तबसम्म हाम्रो आन्दोलन जारी राख्नेछ। त हामीलाई थाहा छ यो देशमा धेरै राजनीतिक दलहरू आए गए। अब हामीले भन्नुपर्छ, हामीले आत्मसात गरेर गर्नुपर्छ कि यिनै नेतृत्वबाट अब देशको सुशासन समृद्धि सम्भव छ? यदि छ भने भन्नुहोस्, हामी पनि त्यसका पछाडि लाग्नेछौँ, हामी पनि तिनीसँगै लड्नेछौँ। होइन भने हामीले देख्यौँ विगत 33 वर्षदेखि यता यो देशको अवस्था कस्तो रह्यो। यी राजनीतिक दलले बहुदलीय व्यवस्था ल्याउँदादेखि अगाडिको अवस्थामा भन्ने गर्थे यो देशमा बाटो खाडल भयो, बाटो बनाउन सकेन, शिक्षा कमजोरी रह्यो, शिक्षा उच्च शिक्षा बनाउन सकेन भनेर आन्दोलनमा आम जनताहरूलाई लगे। 10 वर्ष जनयुद्ध पनि गरे, हजारौं हजार मान्छेहरू शहीद भए, हजारौं हजार मान्छेहरू बेपत्ता भए, घाइते अपाङ्ग रहे, तैपनि देशका तमाम समस्याहरू जिउका त्यौं रहे। त्यसको बावजुद पनि हामीले आज यो 33 वर्षपछि यो चाहिँ एउटा युग परिवर्तन गर्नुको निमित्त हामीले यो विशाल पत्रकार सम्मेलन गरिरहेका छौँ। आदरणीय मित्रहरू, हामी यहाँहरूलाई के अवगत गराउन चाहन्छौँ भने यो पत्रकार सम्मेलन पश्चात यदि यो सरकारले हाम्रो भनाइलाई, आम सिङ्गो देशको जनतालाई, जनताको आवाजलाई बुलन्द गरेका आवाजहरूलाई सुन्ने प्रयत्न गर्नु भएन भने हामी सिङ्गो देश नै धपक्क बलेर सिंहदरबार कब्जा गर्नेवाला छौँ। यसका निमित्त पहिल्यै होसियार रहनको निमित्त म हार्दिक अपिल पनि गर्न चाहन्छु। र मैले यहाँ धेरै विषय राख्नुभन्दा पनि राष्ट्रिय संयुक्त संघर्ष समितिको हामीले एउटा विभिन्न पार्टी सङ्गठनहरू मिलेर एउटा संघर्ष समिति बनाएका छौँ। त्यसको कारणले गर्दाखेरि यसका संघर्ष समितिका संयोजकजी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको चाहिँ विषयवस्तुहरू प्रश्न पार्नुहुन्छ। तसर्थ म यो कार्यक्रमको पूर्व सन्ध्यामा म आसन ग्रहण गर्नको निमित्त म हाम्रा राष्ट्रिय संघर्ष समितिका संयोजक चन्द्र बहादुर थापालाई म हार्दिक अनुरोध गर्दछु, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यो देशलाई यो शासकहरूले परिवर्तन गर्न सकेन, अब युवा उठ्नुपर्छ, युवा जाग्नुपर्छ, महिला दिदीबहिनीहरू उठ्नुपर्छ भनेर उहाँले यो सङ्घर्षको निमित्त तमाम सबैलाई एकबद्ध बनाएर अगाडि।
लग्नु भएको छ। त्यसर्थ उहाँलाई म प्रमुख वक्ता तथा हाम्रो संघर्ष समितिको संयोजकको रूपमा अतिथि प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। एकचोटि पुनः जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मैले अब धेरै भूमिका बाँध्नेवाला छैन। बीपी काङ्ग्रेसका सभापति सुशील मान शेरचनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सुशील मान शेरचनज्यू। त्यसै गरी समाजसेवी तथा बुद्धिजीवी डाक्टर डीपी मुक्तानलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। डीपी मुक्तान। त्यसै गरी नेकपा राष्ट्रवादीका अध्यक्ष मिननाथ देवकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथीहरू, यहाँ विभिन्न पार्टीका बुद्धिजीवीहरू, पार्टीका अध्यक्षहरू आइराख्नु भएको छ। सिङ्गो देशलाई नै अब नयाँ ढङ्गले अगाडि बढाउन लागिराख्नु भएको छ। त्यस कारणले तपाईँहरूले तालीले सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नेकपा परिवर्तनका अध्यक्ष जोगमान तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका अध्यक्ष केशव दाहालज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय युवा सङ्घका प्रमुख सबिन मल्लज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनजागरण पार्टीका अध्यक्ष डाक्टर बीपी खनालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा कम्युनिस्ट पार्टीका अध्यक्ष डाक्टर हिरालाल भुजेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। उहाँ जनकलाकार पनि हुनुहुन्छ, उहाँलाई जोरदार तालीले पनि स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। जनसमाजवादी पार्टीका अध्यक्ष सुभाष काफ्लेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वैदेशिक रोजगारका नेपालका अध्यक्ष इन्द्रलाल गोलेज्यूलाई पनि म अतिथि आसन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यातायात बुद्धिजीवी समूहका अध्यक्ष होम प्रसाद अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी घरेलु उद्योग व्यावसायिक सङ्घका उपाध्यक्ष मोहन कटुवाल सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ट्रक व्यवसाय सङ्घका महासङ्घका महासचिव राजेन्द्र बानियाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सार्वजनिक यातायात महासङ्घ नेपालका महासचिव भरत नेपाल सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्याब सङ्घका प्रतिनिधि नमराज भट्ट सरलाई पनि म अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। विवेकशील साझाका अजित खड्का सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। विवेकशील सङ्घका राजु घिमिरेलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पिकक ढुवानी सङ्घका राजु घिमिरे सरलाई पनि म अतिथि आसन गरिदिन अनुरोध गर्दछु। पूर्व सुरक्षा परिषदका अध्यक्ष उपाध्यक्ष पुष्प गौतम सरलाई पनि म अतिथिका आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले पनि
जन कलाकार कवि भोला रिजाललाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। बराल भोरा बराललाई म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। वरिष्ठ अधिवक्ता तथा मानव अधिकार कर्मी ध्रुव लाल श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी।